सूर्यः शौर्यमथेन्दुरिन्द्रपदवीं सन्मङ्गलं मङ्गलः सद्बुद्धिं च बुधो गुरुश्च गुरुतां शुक्रः सुखं शं शनिः राहुर्बाहुबलं करोतु सततं केतुः कुलस्योन्नतिं नित्यं प्रीतिकरा भवन्तु मम ते सर्वेऽनुकूला ग्रहा। नमस्कार, BMHD टेलिभिजनको प्रभातकालीन प्रस्तुति कार्यक्रम शुभ प्रभातमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म शालिग्राम ढकाल। आज मिति 2076 साल आश्विन 5 गते आइतबार, तदनुसार सन् 2019 सेप्टेम्बर 22 तारिक आश्विन कृष्ण पक्ष अष्टमी तिथि, मृगशिरा नक्षत्र, व्यतिपात योग, तैतिलकरण, आनन्दादि योगमा सौम्य योग। आज चन्द्रमा मिथुन राशिमा रहने हुँदा दक्षिण र पश्चिम दिशाको यात्रा फलदायी हुने देखिन्छ। आज अपराह्न 4:30 बजेदेखि 6 बजेसम्म राहुकाल समय भएकाले त्यति बेला कुनै पनि नयाँ काम सुरु नगर्नुहोला र कतै विशेष यात्रा गर्दै हुनुहुन्छ भने पनि त्यसमा होस पुर्याउनुहोला। दर्शकवृन्द, आज सोह्र श्राद्ध अर्थात् पितृपक्षको 8औं र 9औं दिन अष्टमी र नवमी तिथि श्राद्ध। आज यहाँहरूको लागि सूर्यादि नवग्रहहरू के भन्दछन् त त्यसको जानकारीतर्फ लागौं राशिफलतिर। सर्वप्रथम मेष राशि। मेष राशि हुनेहरूका लागि आज राशि स्वामी मंगलको शुभ प्रभावले आँट साहस पराक्रम यथेष्ट मात्रामा बढेर जानेछ। आर्थिक प्रशासनिक क्षेत्र अत्यन्त मजबुत बन्नेछ। वैवाहिक जीवन सुमधुर रहनेछ। प्रेम मामिलामा पनि तपाईँलाई सन्तुष्टि मिल्ने देखिन्छ। सन्तानबाट राम्रो सुखयोग रहेको छ। वैदेशिक यात्रा मध्यम खालको रहेको छ। वृष राशि। वृष राशि हुनेहरूका लागि आज आय आर्जनका ढोकाहरू अचानक बन्द हुँदा मन अत्यन्त हतोत्साही हुने देखिन्छ। मान सम्मानमा पनि आघात नपुग्ला भन्न सकिन्न। तर जग्गा जमिन सम्बन्धी कारोबार भने अत्यन्त राम्रो हुने देखिन्छ। साथीभाइसित शत्रुताको व्यवहार हुने देखिन्छ। मिथुन राशि। मिथुन राशि हुनेहरूका लागि आज स्वास्थ्यमा केही गडबडी नहोला भन्न सकिन्न। विशेष गरी नाक, कान, घाँटी र दाँतको समस्याले दुःख दिने देखिन्छ। आज आय आर्जन प्रशस्त मात्रामा हुने देखिन्छ। आफूले गरेको कामप्रति त्यति सन्तुष्टि मिल्न गाह्रो पर्नेछ। आज भाग्यले साथ दिए तापनि भाग्यले चिन्न सक्ने क्षमतामा भने अलिकति कमी देखिन्छ। तसर्थ तपाईँले लक्ष्मीनारायणको पूजा अर्चना गरी दिन अनुकूल तरिकाले बिताउन सक्नुहुनेछ। कर्कट राशि। कर्कट राशि हुनेहरूका लागि आज राशि स्वामी चन्द्रमाको शुभ प्रभावले गर्दा आँट साहस पराक्रममा यथेष्ट वृद्धि हुने देखिन्छ। विशेष गरी बौद्धिक क्षेत्र राम्रो रहेको छ। लेखन कलामा तपाईँलाई आज सम्मान मिल्ने पनि देखिन्छ। सामाजिक क्रियाकलाप र परोपकारतर्फ मन उन्मुख हुने देखिन्छ। आज सिंह राशि। सिंह राशि हुनेहरूका लागि आज खानपानमा होस पुर्याउनु पर्नेछ। पेटको समस्याले दुःख दिने देखिन्छ। प्रेम मामिलामा अचानक आघात पर्न सक्छ, होस पुर्याउनुहोला। यात्रा टाढाको यात्रा गर्दै हुनुहुन्छ भने पनि अलिकति सचेतता अपनाउनुहोस्, नत्र दुर्घटनाको सामना गर्नुपर्ने स्थिति नआउला भन्न सकिन्न। तसर्थ तपाईँले आज सूर्यनारायणलाई ओम एहि सूर्य सहस्रांशो तेजो राशे जगतपते अनुकम्पय मां भगत्या गृहाणार्घ्यं दिवाकर यो मन्त्र उच्चारणपूर्वक सूर्यलाई अर्घ्य दिनुभयो भने तपाईँको आजको दिन सोचे जस्तै बन्नेमा कुनै शङ्का रहँदैन। कन्या राशि। कन्या राशि हुनेहरूका लागि आज अचानक नसोचेको ठाउँमा खर्च गर्नुपर्ने अवस्था देखिन्छ। मन अत्यन्त उत्साहित हुनेछ। चञ्चल पनि अत्यन्त बन्ने देखिन्छ। आफूले बोलेको प्रभाव अरूमाथि राम्रो पर्ने देखिन्छ। तपाईँमा एक प्रकारको पराक्रम पनि यथेष्ट मात्रामा बढेर गएको देखिन्छ। तर आफ्नै सहोदर दाजुभाइहरूबाट भने त्यति सन्तुष्टि मिल्न गाह्रो पर्नेछ। आज दर्शकवृन्द, साथीभाइको सङ्गत राम्रोसँग मात्रै हुने देखिन्छ। तुला राशि। तुला राशि हुनेहरूका लागि आज राशि स्वामी शुक्रको शुभ प्रभावले कलाकारिताको क्षेत्रमा यदि तपाईँ लाग्नु भएको छ भने विशेष सफलता मिल्ने देखिन्छ। विद्यामा सफलता मिल्नेछ। मन अलिकति चञ्चल बढी भएको छ। रोगले सताउन सक्छ। केही नगर्दा नगर्दै पनि विभिन्न प्रकारका अवगालहरू बेहोर्न पर्ने अवस्था आइपर्ने देखिन्छ। दाम्पत्यमा केही दरारको स्थिति नआउला भन्न सकिन्न। एकदम होस पुर्याउनुहोला। देवीको अनुष्ठान गरे दिन अनुकूल तरिकाले बिताउन सक्नुहुनेछ। वृश्चिक राशि। वृश्चिक राशि हुनेहरूका लागि राशि स्वामी मङ्गलको खराब प्रभावका कारणले तपाईमा एक प्रकारको हिंताबोध बढेर जानेछ। अचानक रिस उठ्ने, आफू भित्रभित्रै मुरमुरिने, म किन यस्तो भएँ, के कारणले मलाई यस्तो भएको छ भन्ने बुझ्नतिर नलाग्ने, आफू गल्ती गर्ने अरूलाई दोष दिने, यस प्रकारको अवस्था आज देखिन्छ। तपाईले बोलेको कसैको लागि हितको लागि केही बोल्दै हुनुहुन्छ भने पनि त्यो बोलीको खराब प्रभाव पर्नाले विभिन्न प्रकारका वाद विवादको सामना गर्नुपर्ने देखिन्छ। तसर्थ तपाईले आज सूर्यनारायण र गणेश सहस्रनाम स्तोत्र पाठ गर्नुहोस् र सूर्यनारायणलाई अर्घ दिने काम गर्नुभयो भने मात्रै दिन अनुकूल तरिकाले बिताउन सक्नुहुनेछ। धनुराशि। धनुराशि हुनेहरूका लागि राशि स्वामी देवगुरु बृहस्पतिको प्रभावले तपाईमा एक प्रकारको पित्तजन्य विकार देखिनेछ। त्यो विकारको शिकारले पेटमा अलिकति अस्वस्थता पनि बढेर जानेछ। साथसाथै खानपानमा अरुचि पनि हुने देखिन्छ। वस्त्र प्राप्तिको राम्रो योग रहेको छ। यात्रामा पनि सरिक बनिनेछ। वाहनमा केही दुर्घटना नहोला भन्न सकिन्न, एकदम होस पुर्याउनु पर्ला। मकर राशि। मकर राशि हुनेहरूका लागि राशि स्वामी शनिको शुभ प्रभावले गर्दा वैदेशिक यात्रा अत्यन्त राम्रो हुने देखिन्छ। यदि तपाईँ तेल फलाम सम्बन्धी व्यापार व्यवसाय त्यसको कारोबारमा लाग्नु भएको छ भने पनि धेरै नै सफलता मिल्ने देखिन्छ आज। तर अपराह्न पछाडि तपाईँले कसैले पैसा दिनुहुन्छ भने त्यो फर्केर आउन भने गाह्रो पर्नेछ। विद्यामा मध्यम अवस्था देखिन्छ। कुम्भ राशि। कुम्भ राशि हुनेहरूका लागि आज विशेष गरी पद प्रतिष्ठाको राम्रो योग रहेको छ। अध्ययन अध्यापनमा सफलता मिल्ने देखिन्छ। भाग्यले साथ दिएको छ। व्यापार व्यवसायबाट पनि नसोचेको उपलब्धि हासिल हुने देखिन्छ। आज सन्तानबाट त्यति सन्तुष्टि नहोला। र अन्तिम मीन राशि। मीन राशि हुनेहरूका लागि आज राशि स्वामी बृहस्पतिको शुभ प्रभावले बौद्धिक क्षेत्र अत्यन्त मजबुत बन्नेछ। तपाईको योग्यता अनुसारको पद प्रतिष्ठाको योग पनि राम्रो रहेको देखिन्छ। तर तपाईले जसलाई विश्वास गर्नुभएको छ त्यसबाट घात हुने देखिन्छ। आफ्नो क्षमता अनुसारको भनौँ, आफ्नो योग्यता अनुसारको ठाउँ पाए तापनि त्यसलाई सधैँभरि टिकाइराख्न भने केही गाह्रो पर्नेछ, किनकि शत्रुहरू जुर्मुराइरहेका छन्। यसमा एकदम होस पुर्याउने अवस्था देखिन्छ। दर्शकवृन्द, कार्यक्रम शुभ प्रभातबाट मलाई बिदा दिनुहोस्। यहाँहरूलाई आफ्नो भूत भविष्य र वर्तमानबारे कुनै विशेष जिज्ञासा छ भने तलको नम्बरमा प्रत्यक्ष सम्पर्क गरेर विशेष जानकारी लिन सक्नुहुनेछ। आजलाई भने मलाई बिदा दिनुहोस्। यहाँहरूको आजको दिन अत्यन्त मङ्गलमय बनोस्। जय होस्।